मधुवन नगरपालिका-६ गाउँ नम्बर-४ का एकै परिवारका ३ जना र सोही गाउँपालिका-४ गाउँ नम्बर-८ का १ जना बेपत्ता भएका हुन्। पहिरोमा परी बेपत्ता हुनेमा मधुवन नगरपालिका-६ का ३९ वर्षीय नरेन्द्र खड्का, उहाँकी ३० वर्षीय श्रीमती सरस्वती र २ वर्षका छोरा रोमन रहेका छन्। यसैगरी मधुवन-५ का गाउँ नम्बर-८ का ४५ वर्षीय रामु परियारकी श्रीमती अमृता पनि बेपत्ता हुनुभएको छ। बर्दिया घर भएका तर नाम र पालिका तहको ठेगाना नखुलेका अर्का एकजना पनि बेपत्ता भएको बताइएको छ।
त्यो एक्कासी चाहिँ माथिबाट त्यो आकाश फाट्यो भन्छन् त्यहाँ है, हामीलाई अब हिन्दीमा थाहा छैन, आकाश फाट्यो भन्दा रहेछन्। त्यो आकाश फाटेर त एक्कासी त्यो लेदो नै तपाईँको चाहिँ एक्कासी आएछ सर। त्यही लेदोले बगाएर तिनीहरूलाई पुरेको छ भने शून्यमा आएको छ सर। तिनीहरू त्यहाँ ठेकेदारहरूसँग हामीसँग कुरा चाहिँ पल पल भइरहेको छ।
बैंकको ऋण तिर्न रामु परियार, श्रीमती अमृता र छोरी लक्ष्मीसहित गत वैशाखमा भारतमा मजदुरी गर्न जानुभएको थियो। काम गर्ने ठाउँ नजिकै उहाँहरूले पाल टाङ्नु भएको थियो। पहिरो झर्न लागेको थाहा पाएपछि रामुले हतारमा चामलको बोरा ओसार्दै सुरक्षित स्थानमा पुग्न सफल हुनुभयो। छोरी लक्ष्मी भाग्दै गर्दा ट्रिपरमा ठोक्किएर घाइते भए पनि जसोतसो ज्यान बच्यो। श्रीमती अमृता भने पालबाट निस्कन नपाउँदै पहिरोले लपेटेर लगेको बताइएको छ।
मम्मी भन्ने हाम्रो दिन पनि हरायो। बहिनीको खुट्टा पनि भाँच्यो, मान्छे त्यस्तो कमजोरी। बुवाको त झन् होसै छैन रे। बुवा त कहिले दौडिकन दुई तिनचोटि भयो बचाएछन्, हाम फाल्न गएछन् नदीमा। म गइहाल्छु, म बाँच्दैन, म उभिन भनेर गइजानु भएछ। बचाएछन्, बचाएर चाहिँ बुवालाई चाहिँ कहाँको कम्पनीभित्र ढोका लाएर तिन चारजना केटाहरूले राखेछन् अरे, अरू चाहिँ बाहिर खोजिरहन्। अब खोज्दा बाहिर कपडाहरू, तिनी सामानहरू, मोबाइलहरू भेटियो, चप्पल पनि भेटियो। अब मेरो मम्मी भेटिने हुन् कि होइनन्?
प्रशासनले बर्दियाका नागरिक भारतमा पहिरोमा पुरिएको औपचारिक जानकारी नआए पनि सञ्चार माध्यममा आएका खबरलाई आधार मानेर घटनाबारे यकिन गर्न दिल्ली स्थित नेपाली राजदूतावाससँग समन्वय भइरहेको जनाएको छ।
अनौपचारिक खबर प्राप्त भएको छ 5 जना बेपत्ता हो भनेर, 4 जनाको चाहिँ औपचारिक रूपमा खबर आइसकेको छ। त्यस्तै बाँकी 4 जना मान्छे चाहिँ घाइते हुनुहुन्छ भनेर भन्ने खबर आएको छ। अरू सामान्य अवस्थामा हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ। र यी 4 या 5 जना मान्छेको सन्दर्भमा चाहिँ हामीले त्यहाँ दिल्ली स्थित नेपाली दूतावाससँग समन्वयमा छौँ। उहाँहरू भारतीय अधिकारीहरूसँग समन्वयमा हुनुहुन्छ। अहिले पानी परेको कारणले उद्धार हुन सकेको छैन, त्यहाँ खोज तलास हुन सकेको छ भन्ने अनौपचारिक खबर आएको छ। हामी दूतावाससँग निरन्तर समन्वयमा छौँ, मन्त्रालयसँग निरन्तर समन्वयमा छौँ।
बेपत्ताका परिवार खोजीका लागि भारत गएका छन्। उत्तराखण्ड पौडी गढवालको बाकुडा क्षेत्रमा बर्दियाका मात्रै 45 जना मजदुरी गर्न गएको बताइएको छ। बाँकी व्यक्तिहरू भने सुरक्षित रहेको त्यहाँ काम गर्न गएका व्यक्तिहरूले जनाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथमा बर्दियाबाट कमल पन्थीको रिपोर्ट।